सुदूरपश्चिमका 16वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा ठूला राजनैतिक दलहरूले महिलालाई प्रत्यक्ष उम्मेद्वारका रूपमा अघि सारेका छैनन्। नेपाली कांग्रेस र नेकपा एमाले पार्टीबाट कतै पनि महिला उम्मेद्वार उठाइएका छैनन्। महिला अधिकार कर्मी पद्मा गुरुङ अवसरबाट वञ्चित गरिएको बताउनुहुन्छ।
पार्टीले टिकट नदिनु है, महिला नेतृत्व नै नस्वीकार्नु, त्यो खालको अवस्था छ, जसले गर्दाखेरि महिलाहरू चाहिँ उठ्नै नसकेको अवस्था चाहिँ हामी देखेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिष्ट पार्टीले सुदूरपश्चिममा एक एक जना महिला उम्मेद्वार उठाएका छन्। डडेलधुरा जिल्लामा 13 जनाले उम्मेदवारी दिँदै गर्दा एकजना पनि महिला छैनन्। अर्का महिला अधिकार कर्मी अन्जु गैरे।
चुनावमा हाम्रो क्षेत्रबाट चाहिँ विशेष गरी महिलाहरूमा देखिएको अवस्था छ। महिलाहरूलाई एउटा समानुपातिक रूपमा मात्र 33% पुर्याएको देखिन्छ। अब महिलाहरू सक्षम छैन भन्ने छैन, सक्षम हुनुहुन्छ महिलाहरू। महिलै महिलामा प्रतिस्पर्धा गराइदियो भने पनि प्रत्येक पार्टीले महिला दिएर प्रतिस्पर्धा गरायो भने त्यो ढङ्गले आउने थियो।
संविधानको धारा 38 ले महिलालाई राज्यका सबै निकायमा समान सहभागिताको हक दिएको छ भने संघीय संसदमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य गरेको भन्दै अधिकारकर्मी तथा सरकारवाला नेतृत्वलाई दोषी देख्छन्। अधिवक्ता आरती जोशी महिलाहरूले टिकट नै नपाउनुको मूल कारण पितृसत्तात्मक सोच हो भन्नुहुन्छ।
खासमा हेर्ने हो भने अब महिलाहरूले वास्तवमा आफू पनि त्यति सक्षम नरहेको भित्रभित्र महसुस पनि सबैले त्यो किसिममा आफू सशक्त भएको महसुस गरेको हुँदैन। त्यो महसुस नगर्नुको कारणै पितृसत्तात्मक सोच हो। पहिलेदेखि चलिआएको प्रणाली, त्यो प्रणालीले सिधै महिलालाई पत्याएर टिकट पनि दिन्न खासमा त्यति हो।
निर्वाचन ऐनले पनि प्रत्यक्ष र समानुपातिक प्रणाली मिलाएर 33% पुर्याउन दलहरूलाई भन्दै आएको छ। तर दलहरूले यो प्रावधानलाई प्राय समानुपातिक सूचीमा सीमित गर्दै आएको आरोप लाग्ने गरेको छ। प्रदेश निर्वाचन कार्यालयका अनुसार सुदूरपश्चिमका 16 निर्वाचन क्षेत्रमा कुल 210 उम्मेद्वार मध्ये महिला 18 जना मात्रै छन्, जुन करिब 9% हो। भावना पौडेल, CIN radio Amargadhi, Dadeldhura.